उद्धारमा गएको सेनाको हेलिकप्टर चिनियाँ भूमिमा फोर्स ल्यान्डिङ। रसुवामा आएको बाढीपछि त्यस क्षेत्रमा उद्धारमा गएको नेपाली सेनाको एक हेलिकप्टर चिनियाँ भूमिमा फोर्स ल्यान्डिङ गरिएको छ। उद्धारमा गएको हेलिकप्टर चिनियाँ सीमाभित्र प्रवेश गरेपछि चिनियाँ सैनिकले जबरजस्ती फोर्स ल्यान्डिङ गर्न लगाएको स्रोतको भनाइरहेको छ। तर नेपाली सेना प्रवक्ता राजाराम बस्नेतले भने प्राविधिक समस्या आएपछि चिनियाँ भूमिमा हेलिकप्टर फोर्स ल्यान्डिङ गरिएको बताउनु भएको छ। प्रवक्ता सहायक रथी बस्नेतले सुनौलो नेपालसँग भने प्राविधिक जाँच गरेपछि हेलिकप्टर फिर्ता आउँछ। मंगलबार बिहान 3 बजेतिर लेन्द नदीमा आएको बाढी भोटेकोशी हुँदै त्रिशुली नदीसम्म आउँदा ठूलो जनधनको क्षति गरेको थियो। बाढीले रसुवा, रसुवागढी केरुङ नाका स्थित मितेरी पुल बगाएको छ। बाढीमा परी 18 जना बेपत्ता भएका छन्। बाढीले ठूलो जनधनको क्षति गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली नेपाली सेनाको हेलिकप्टरमा रसुवागढी केरुङ नाकाको अवलोकन गर्न मंगलबार पुगेका थिए। मन्त्रीको साथमा नेपालको लागि चिनियाँ राजदूत पनि रहेका थिए। नदीमा फोर्स ल्यान्डिङ गरिएको सेनाको हेलिकप्टर प्रधानमन्त्रीले पुर्याउन गएको नभई उद्धारका लागि गएको रहेको सैनिक प्रवक्ताले जनाएको छ। अनि दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यति नै ताजा न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।